दर्शक नमस्कार। आज हामीसँग संवादको लागि हुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
फागुन 1 गते पूर्व राजा काठमाडौँ सवार हुँदै हुनुहुन्छ हैन?
यी जम्मै वाहियात हुन्,
अब जस्तै यो चाहिँ दुर्गा प्रसाईले के भन्नु आह्वान गरिसक्नु भएको छ उहाँले, अब राजाको स्वागतको लागि कम्तीमा 3 देखि 4 लाख आउँछन् भनेर उहाँले भनिसक्नु भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो हेर्नै पर्दैन, हामीले देखिसकेका छ, आउँछन् पनि।
राजावादीहरू चाहिँ यतालि राजालाई गद्दीमा राखेर शिरपेच लगाउने तयारीमा छन्।
त्यो पाङ्रे गफ भएका हुनाले त्यसलाई वास्ता नगरौँ।
पाङ्रे गफै हो र
कतिचोटि राजाले लिएर आएर तिनीहरूले नारायणी सफा गरिसके,
यता
कतिचोटि लिएर आएर सफा गरे तिनीहरूले। ढुक्क हुनुहोस्, एक गते राजा आए पनि जाने निर्मल निवास हुन्, नारायणी आउँदैनन्। दुर्गा प्रसाईले उठाएको सवाल एकदम सही छ, अरूले बोलेको बेतुकको गफ हो। फेरि तपाईँले अरूले बोले चाहिँ बेतुक, दुर्गाले भने चाहिँ ठिक भने किन भन्नु होला? फेरि दुर्गा प्रसाई राजा ल्याउँछु भनेर सडकमा आन्दोलन गर्दै गरे मान्छे हो।
यताले उहाँले आफै भन्नुभएको छ आउने सम्भावना होला नि त फेरि।
सुन्नु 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 न, लिएर आउनु लाग्या मान्छे आन्दोलनबाट राजा स्थापित गराएरै छोड्छु भनेर कोही हिँडेको छ र ऊ अहिलेको व्यवस्थामा संलग्न छैन, ऊ निर्वाचनमा भाग लिन नि गएको छैन। छ दुर्गा प्रसाई समूह निर्वाचनमा गएको छ र अहिलेसम्म देशव्यापी कार्यक्रमहरू दिएर हिँडिया छ।
छैन।
उनको कार्यक्रम के? ऋणीहरूको ऋण मिना हो, राज्यले निश्चित रकमसम्मको ऋण मिना, बाँकीलाई तिर्ने अवधि, ब्याजदर कम, ब्याजदर घटा, राजा लिएर धर्म राख, यति हो। उनले एउटा मिसन सहित राखेर कार्यक्रमहरू दिएर राजा ल्याउँछु भनेर हिँडेको छ। त्यो भन्या हुनाले तपाईँलाई मलाई कसैलाई चित्त बुझोस् या नबुझोस् भिन्दै कुरो, तर आफ्नो सोचले यो देशभित्र अगाडि बढ्या, यो स्वतन्त्र रूपमा स्वतन्त्रता छ नि त, दल सङ्गठन बनाउनु पर्ने, विचार अभिव्यक्ति राख्न पाउने त्यो अधिकार अन्तर्गत पर्छ। त्यो भएको हुनाले उनको स्वाभाविक रूपमा लिनुपर्छ। अरू चुनावमा नि भाग लिने, राजा लिएर पनि बन्ने, राजसभाको टिकट नि खोज्ने, घन्टी बजाउन नि हिँड्ने, चिम पनि बाल्ने, राजा चाहियो भनेर घन्टीमा जाने, घन्टीले गणतन्त्र नबने ऊ चुनावमा जान नपाउने, घन्टीको राष्ट्रिय केन्द्रीय नेता भन्छ हामी गणतन्त्रवादी हौ, यो संविधान मान्छौँ भन्छ।
दोहोरो चरित्र भयो। हजुर।
यी डाका फोहोरी फाल्ने हो, यही व्यवस्था अनुसार काम गर्ने हो, अहिलेको संविधान पद्धति हामी काम गर्ने हो मजाले भनेको छ। आज जनताले गरम गरम पारेर जम्मैले चपाएर बाटा हिँड्न बसिगप्नु नभएर अहिले पुरै देश हिन्दूमय भइसक्यो, हिन्दू पुरै हिन्दूमय, धर्म घोषणा गर्नु मात्रै बाँकी। किनभने अहिले फेसबुकमा हालेका उम्मेदवार उठ्या जति सबै अब एमाले सुद्धा घन्टी बजाएर मात्रै बाहिर निक्लिने यार भोट माग्न हो। सबभन्दा रिस त एमालेलाई हो नि त। अहिले मन्दिरमा गएर टिको लाएर माल लाएर देउता पूजा गरेर
घन्टी नबजे फर्किने हो कि के हो?
घन्टी बजारे कस्तो त्यो घन्टीलाई बजाएर के फरक पर्छ? टन्न टन्न ओलीले घन्टी बजाएरै बसे पनि के भयो? आउँछ भोट, चाहिने कुरो गर्नु पर्यो नि होइन। घन्टी बजाए हाम्रो भनेर उसो भए बाटा हिँड्दाखेरि घामको छायामा घाम चर्किया बेला घाममा पनि नपरी हिँड, रासोपा
छाता ओढ्दै हिँड।
छाता ओढेर हिँड जम्मैले। अनि रुख बिरुवाहरू आयो भनेदेखि त्योबाट अलिक परबाट हिँड, काँक्राले चुन्छ फेरि। यस्ता नि गफ हुन्छन्। मन्दिरमा भएको घन्ट घन्टी, अनि त्यस पछाडि गएर बाटामा भएका रुख, दिउँसो लाग्या घाम, राति बाल्या चिम, भोट हाल्नका लागि बनाएको हो। पाङ्रे पाङ्रे राति चिम निभाएर सुत भन्ने कुलमानले मलाई भोट नहाल्ने भयो, राति तिमीहरू घाम अस्ता पछाडि चिम कहिले पनि घरमा भएका चिम फुकालेर फाल भन्ने। कुलमानको चुनाव चिन्ह चिम ह, कुलमानदेखि रिस उठ्यो भन्दैमा अनि दिउँसै भएका घरमा भएका जम्मै चिम फुकालेर फाल्दैन रे, फालिन्छ। यस्ता नौटङ्की र वाहियात शब्दहरू चाहिँ प्रयोग गर्नु हुँदैन। र यसरी पछि लाग्ने मान्छेले राजा आउँदा दिन राजा भनेर हिँड्ने यी छन् नि, यी हुल्लडबाजहरूको त म विश्वास गर्दिनँ। हेर्नुहोस्, त्यही भएर म जान्न पनि।
त्यही भएर मैले राजालाई जम्मा एक महिना छुट्याएको छु। चैत अब चैते राजावादी, कहिलेकाहीँ मात्र राजाको कुरो गर्ने भएको हुनाले चैते राजावादी भन्छन् उनीहरू।
त्यो चैते किन छुट्याउनु भयो?
अनि मैले चैतै महिना छुट्याइदिएँ राजालाई, लौ जा भएन।
के छ तपाईँ जानुहुन्न 1 गते भेट्नलाई?
म जाँदैन, म पहिला पनि गएको होइन। मलाई भिडा माजा गरेर बस्नु छ औचित्य नै छैन। मलाई राजा आउँदाखेरि फरक पनि पर्दैन, राजा ल्याउनुपर्छ। तर राजा आउँदै गरे बेला पनि म त्यसमा पनि होइन, राजा आउँदा खुसी हुन्छु, तर राजा आउँदाखेरि त्यतिखेर पनि विरोध गर्छु। राजाले यो सुख चाहिँ राजा आए पछाडि राजाले बोल्नु पर्दैन, राजाको मुखबाट भनेको राजाको मुखबाट चाहिँ जे पाए त्यही यो गर्छु त्यो गर्छु भनेर ओली प्रवृत्तिको वचन आउनु हुँदैन, त्यो पनि स्वीकार्छु। तर राजालाई ल्याउँदै गर्ने मान्छेले राजा लिएर आएर राख्छु, राजा लिएर आए पछाडि यो देश यसरी बनाउँछु भन्ने खाका नबोकिकन राजाको पछि लाग्ने मान्छेहरूसँग म पछि लाग्दैन। जस्तो दुर्गा प्रसाईकोलाई म बेला बेला भेट्छु। किन दुर्गा प्रसाईलाई भेट्छु भने राजा लिएर आएर त्यहाँ राख्छु म, आउने बित्तिकै विदेशमा ऋण लिएर आएर भए पनि 1% 2% पैसा विदेशबाट ऋण ल्याएर भने पनि गाउँले छोरालाई 5% ब्याजमा पैसा दिन्छु काम गर्नलाई, होइन। अनि त्यस पछाडि गएर गरिब मरेर सिद्धिने भए, गरिब मर्ने गरिबहरूको चाहिँ ऋण एकचोटि मिना गरेर भने पनि गरिबलाई म बचाउँछु। सकिने नसकिने भिन्नै कुरो हो, तर एउटा अठोट बोकेर त हिँडेको छ नि त।
त्यो अठोट बोक्दा उहाँलाई घरिघरि पक्राउ पनि गरिन्छ नि।
हो त्यो त अब जे गरे त्यो त राम्रै छ नि त, हामी त खुसी भन्छौँ नि जहिले पनि। दुर्गा प्रसाद लिएर गएर राख्न सक्ने होइन, भोलिपल्ट छोडिहाल्ने हो। अस्ति पक्रिया पनि शनिबारको कार्यक्रम बाँड्नलाई नै हो,
उहाँले भन्न थालिसक्नुभयो दुर्गा प्रसाईले, म पुलिसलाई देखेर लजाउँछु, पुलिस मलाई देखेर लजाउँछ भन्न थालिसक्नु भयो।
होइन होइन, लाज हुन्छ नि त। किनभनेदेखि अब प्रमाण छैन समातेर लिएर जानलाई, उठाएको कुरो गलत होइन, होइन, छोडिरहँदाखेरि अप्ठ्यारो पर्छ अर्कालाई। कन्डिसन त यो हो नि, होइन। अहिले लास्टमा हजुरबाउले त कुरो बुझेर मेरो नाति ठिकै छ क्या भनेर अस्ति ए बाबु तैँले भनेको कुरो मैले सुनिनँ, तैँले भने जस्तो काम अस्ति नै आफ्नै पाला गर्नुपर्ने रहेछ, मदेखि नरिसाई छोरो नाति नरिसा त, किनभने मैले अर्थोकलाई नै समृद्धि देखेँ, वास्तविक समृद्धि त नातिले पो अहिले पो तँलाई तेरो खाँचो त तैँले पो उठाएको रहेछ त बाबु भनेर अस्ति एकाधी घन्टा के भेटेर होइन
त्यो भेटेकै हो दुर्गा प्रसाई र केपी ओली बिच।
नातिलाई त्यति भन्या भएर होइन, अनि प्रहरीले समातेर ल्यायो यसलाई,
त्यो दुई भेटकै बिचमा समातेको हो त यो दुर्गा प्रसाई र केपी शर्मा ओलीको भेटकै कारण समातेको हो।
होइन त्यो होइन, त्यो होइन। त्यो चाहिँ मैले तपाईँलाई मजाक सहित अलिकता जनतालाई, तलको जनताले बुझुनु भनेर भने भएको चाहिँ के भने नि, वीरगन्जको कार्यक्रम दुर्गाले शनिबार गर्ने, त्यतिखेर ओलीलाई भेटिसके पछाडि ओलीका कार्यकर्ताहरू दुर्गाको भित्र छिर्ने, दुर्गाको त आफ्नो मान्छे छैन, दुर्गाको त सदस्य ल्याए मान्छे होइन नि त, उसले त आम जनतालाई आह्वान गर्ने हो नि त दुर्गा प्रसाईले त। दुर्गा प्रसाईले आम जनतालाई आह्वान गर्ने हो। अनि आएको मान्छेलाई नआइज भन्नु मिलेन, आएको मान्छे को हो को हो फ्याट गर्ला फुट गर्ला, चैत 15 गते होला। राप्रपासँग सम्झौता गरेर गएको त दुर्गाले मलाई भाषण गर्न बोलाएको, त्यो जबै मान्छे मार्नलाई वातावरण बनाएको त्यसैले हो भनेर रविन्द्र मिश्र फुक्लेर हिँड्यो। अब अहिले पटक अलिकति चान्स आयो थियो, अहिले पटक ह्याट्रिक गर्ने भइहाल्यो चुनावमा, हारेर
हारेर ह्याट्रिक
हारेर ह्याट्रिक गर्ने भइहाल्यो
रविन्द्र मिश्रले।
रविन्द्र मिश्रले। अस्ति 28,000 तिरे होइन, 28,000 तिरे होइन, दुर्गा प्रसाईलाई फसाए होइन। अनि के को राजावादी? यस्ता राजावादीहरूसँग चाहिँ मलाई विश्वास छैन। हेर्नुहोस्, त्यो राजाको नाम लिएर भोट लिने, त्यही भोट लिएर सांसद खानेहरूको सदनकोलाई छोडेर एक्लै राजाको उद्देश्यका निम्ति हिँड्या हुनाले दुर्गा प्रसाईको भोलि मलाई उनले उठाएका सबै सवाल मन पर्ला नपर्ला मतलब छैन, म त्यो उनको सङ्गठनमा जान्छु या जान्न त्यो पनि मलाई थाहा छैन, होइन। मलाई चित्त बुझे जाउँला, चित्त नबुझे म जाँदैन। तर दुर्गा प्रसाईले गरेको ठिक छ किन भन्छु भने उनी एउटा लक्ष्य राखेर सो लक्ष्य अनुसार अगाडि बढेका छन्। त्यो मान्छेलाई जेसुकै गर न, कोदो रोप्छु रे भनेर बस्या, ए के कोदो रोपेर बस्या भनेर भन्न पाइयो र? कोदोको छुट्टै महत्त्व छ त, होइन। तोरी छरेर बस्या मान्छेलाई यो तोरी छरेर तैँले के गर्लास् भनेर भनेर भयो र? तोरीको विशेष अवस्थै छ त।
के तोरी छरेर बस्या धान सान नरोपेर भनेर भन्नु त पाइँदैन होइन। त्यसकारण जहाँ जसलाई जे इच्छा लागेको हुन्छ त्यो गर्दै लिएर गएको हुन्छ, त्यो क्षेत्रमा त्यही काम राम्रो हुन्छ। त्यो भएको हुनाले दुर्गा प्रसाईले बोलाएको सही पनि छ, जनता नै आउँछन्, राजा पनि आउँछन्।
तर निर्मल निवास जान्छन्,
राजा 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 नारायणी आउँदैनन्, राजा निर्मल निवास जान्छन् र राजा आउने पद्धति त्यो पनि होइन।
स्वागत गर्न गएका सब घर फर्किन्छन्।
कि त अस्तिको 24 गते नै हुनुपर्छ। हेर्नुहोस्, भदौ 24 को अवस्था आएर अनि त्यो 24 गते ल्याउने मान्छेहरूको सबैको चाहना के हुनुपर्छ? राजा चाहियो नि भन्नु हुनुपर्छ। त्यस पछाडि राजा आउँछन्। अस्तिको जेनजीहरूले भनेको भ्रष्टाचार मुक्त त समय लाग्छ, संविधानमा त त्यतिखेर लेख्न पाइन्थ्यो नि, निलम्बन गर्न पाइन्थ्यो नि त, कार्यकारी प्रमुख प्रधानमन्त्री चाहिँ प्रत्यक्ष जित्नुपर्छ नि भनेर लेख्न पाइन्थ्यो नि त, भएको संविधानलाई विघटन गर्न त पाइन्थ्यो, नयाँ विधान बनाएर अन्तरिम विधान बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पनि बनाउन पाइन्थ्यो। अनि बनेको संविधान लिएर गएर जनताबाट अनुमोदन गराउनुपर्छ भनेर पनि जनताबाट 51% मतले अनुमोदन गराउनुपर्छ पनि भन्न पाइन्थ्यो। जसरी नै लिएर जान पाइन्थ्यो नि त। आन्दोलन पश्चात भनेदेखि चाहिँ तपाईँको राजा आउँछन्, होइन भने अहिले भएका संसदीय फाँटमा चुनाव जितेर आए पछाडि यही संविधानलाई जिउँदो राख्ने भनेदेखि त्यहाँबाट जितेर आएका 184.66 जनाले राजा चाहियो र राख्नुपर्छ, राजालाई यो अधिकार दिएर राख्ने भनेर ताली पड्काइदियो भनेदेखि भोलिपल्ट बिहानैदेखि राजा आइहाले। कसैले ढुङ्गा नि हान्नु पर्दैन, मुक्का नि हान्नु पर्दैन, केही गर्नु नि पर्दैन। अब तिम्रो कार्यालय कहाँ राख्ने भने पछाडि कार्यालयमा हाजिर हुन्छन्।
यतिखेर चुनावी माहौल तातिरहेको छ। हरेक ठाउँमा नेताहरू जाँदै आफ्नो एजेन्डा देखाउने, म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु भन्ने र पुरानोकै शैलीमा नयाँले पनि त्यही गर्न थालेका छन्। जस्तै सुकुम्बासी समस्या हामी समाधान गर्छौँ, अब भोट ब्याङ्क हुन दिन्नौँ भनेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हो, अहिलेसम्मका निर्वाचनमा गएका र सङ्घीय सभासदको लागि निर्वाचन पनि त्यसका लागि हुँदैछ नि त। र उनीहरूले अहिलेसम्म जनताको अगाडि गएर बोलेका शब्दहरू देख्दाखेरि मैले कहीँ कतै कोही पनि जति सामाजिक सञ्जालमा प्राप्त भए लगभग 99% यिनीहरू चाहिँ कुन पदमा म उठ्दैछु भन्ने कुरै थाहा पाएनन्।
पदै थाहा पाएनन्।
अह फिटिकै म सबैलाई दोष दिन त सक्दिनँ। कतिपय मान्छेहरू निर्वाचन र यो पद संसदको पद भने के हो त्यसको ज्ञान पनि भएर निर्वाचनमा कति त होमिया छैनन् होला, कोही कोही उम्मेका मान्छेहरूलाई त्यो ज्ञान पनि छ होला।
हजुर
जस्तै युवराज सङ्ग्रौलाको नाम लिन सक्छु। सदनमा के गर्नुपर्छ कसो गर्नुपर्छ उनको आह्वान पनि एउटा थियो।
हजुर
केही मान्छेहरू हामी सदनमा नजाने हो भने सदनको गरिमा बाँकी रहन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण केही साथीहरूले जसले संसदको उपादेयता बुझिया छ तिनीहरूले जनताको माझमा जानु पर्यो। जित हार जे होला दुई चारजना जनतासँग गएर होइन आग्रह गरौँ र सदनमा जाउँ भनेर भन्नुभएको थियो। त्यसा मलाई उनको आह्वानलाई सपोर्ट गर्नुपर्छ जस्तो पनि लागेको थियो।
हजुर
यद्यपि मैले बिचमा गइसके पछाडि जनताको बिचमा जाँदाखेरि त्यो जम्मै पारात्व देखे पछाडि मलाई यो हल्ला गर्नु छैन, किनभने म सांसद उठे पछाडि त मेरो एजेन्डाभन्दा हिँड्नु पऱ्यो, मैले कुराहरू राख्नु पऱ्यो। अब सांसदलाई नै सभा के सबक सिकाउने त सोसियल मिडिया हामीलाई प्लेटफर्म छँदैछ, हार्नु परेन जित्नु परेन, त्यसैमा छँदैछ ठाउँ, मैले त्यहाँ गइराख्नु पर्दैन। अहिले त्यहाँ हुँदाखेरि म जनताको माझमा जानु पऱ्यो भोट माग्नलाई। यहाँ भए पछाडि मैले प्रत्येक सभासदलाई घचघच्याउनु पायो।
हजुर पाउनुभयो।
त्यो भएको हुनाले म निर्वाचनमा भाग लिन गइनँ, गएको पनि नलिकन आएको होइन।
हजुर
त्यो भए पछाडि अहिलेका सभासदहरूले भने तपाईँले सुन्नुहुन्छ, गाउँको धारो हालिदिन्छु, यो बाटो पिच गर्छु, बाटो पिच गर्ने बजेट पार्छु, मलाई भोट हाल्नुहोस् भनेर कसले भन्दै थियो?
सुन्छु।
डाक्टर टीके महतले। कहाँ? नुवाकोटमा, जो हिजै कार्यकारी भएर अर्थमन्त्री भइसकेका छ।
अझ पनि पुरानै एजेन्डामा हिँडिरहेछन्।
उठ्दैछ सभासद, भन्छ मेयरको काम म गर्छु भनेर।
मेयरले गर्ने काम म गर्छु भन्दै अझै।
कार्यकारीले गर्ने काम राष्ट्रिय स्तरको भयो भनेदेखि कार्यकारी भनेको सरकार 25 सदस्यभन्दा बढी बनाउनु पाइने छैन, ती 25 जनाले गर्ने राष्ट्रिय स्तरका काम।
हजुर हजुर
क्षेत्रीय स्तरका कामहरू गर्नका लागि हाम्रो प्रदेश संरचना छ, प्रदेशको पनि कार्यकारीले गर्ने, प्रदेश सभासदले होइन। प्रदेशभित्रको ऐन नियमको बारेमा अनुगमन र छलफलको बारेमा, बजेट पर्नुको कारण र स्वीकृत गर्नेका कारणको बारेमा छलफल र सोको निर्देशन दिने काम प्रदेश सभासदले गर्नुपर्छ। केन्द्रीय सभासदहरूले विधि विधानहरू बनाइदिने, विकास निर्माणका कामहरूको समानुपातिक वितरणको लागि प्रयोग गरिदिने र केन्द्रीय सभासदहरूले राष्ट्रले ऋण उठाउँदैछ भने किन उठाउँदैछ त्यो प्रश्न सोधिदिने, उठाएको ऋण कहाँ लगानी गर्दैछ, कुन क्षेत्रमा गर्दैछ, के कारणले गर्दैछ, त्यसको हरेक प्रश्नहरू जनताको आधारमा उठाएर तिनलाई चित्त बुझाए पछाडि ती जनताको प्रतिनिधि हो नि त, जनताको प्रतिनिधिहरूलाई चित्त बुझाएर बजेट पास गर्ने, स्वीकृत गराउने र त्यो पास गरेको बजेट जनताको बाटोमा पठाउने र त्यो बजेटको कार्यान्वयन गर्नलाई चाहिने कार्यविधिहरूको तर्जुमा गरिदिने काम सभासदले गर्नुपर्छ। चाहे आन्तरिक ऋण उठाउँदा होस् चाहे बाह्य ऋणहरू। कतिपय कुराहरू कार्यकारीलाई आफैलाई अधिकार दिया हुन्छ, कार्यकारीलाई पाएको अधिकारभन्दा थप चाहियो भनेदेखि सदनबाट संसदहरूबाट पारित गराउनुपर्छ हो। यो पारित गराउने बेला त्यसको बारेमा घनीभूत छलफल गर्नलाई हाम्रो प्रतिनिधि सदनमा पठाउने। म त्यसको लागि जाँदैछु है, तपाईँका झन्झटिला कानुनहरू, यो कानुनहरूले झन्झट भइरहेको छ, यसलाई झन्झट कम गर्ने व्यवस्था म मिलाउँछु। यो कानुनको अभावका कारणले गर्दाखेरि तपाईँ हामीले आय आर्जन यसरी गर्न सकेका छैनौँ अथवा हामीलाई काम गर्नलाई यति गाह्रो भइरहेछ,
हजुर।
त्यो कुरालाई सहजीकरण म गराइदिन्छु। आयात प्रतिस्थापन कसरी गर्नुपर्छ अर्थतन्त्रमा, होइन, कृषिमा कसरी मान्छेलाई मोटिभेट गरेर अगाडि बढाउनुपर्छ। हेर्नुहोस् है, जस्तो जङ्गली जनावरहरूलाई मास्न पाइँदैन, बाँदर दुम्सीहरूले र जङ्गली जनावरहरूले गर्दाखेरि कतिपयको खान नपाएर उठीबास लागेको छ। हामीले जङ्गली जनावर सिद्ध्याउनु हुन्छ पनि भएन र जङ्गली जनावरलाई जोगाउनु पर्छ अरे भने भन कसैको उठीबास लाउनु पनि हुँदैन, त्यो सरकारको दायित्व हो। यसको समावेशन हामी गर्छौँ।
हजुर।
जस्तो अस्ट्रेलियाले कङ्गारूलाई राष्ट्रिय जनावरको रूपमा लिन्छ, मार्न पनि दिँदैन, तर कुनै पनि जनताले मार्न पाउँदैन। सरकार आफैले 95% सङ्ख्या बढेर गए पछाडि आफै मारिदिन्छ। बाँदरको सङ्ख्या सबै चाहिन्छ भन्ने छँदै छैन। बाँदर बढी भयो भनेदेखि सेल्स गर, चल बिक्री हुन्छ।
तर त्यो कुरा उठाउँदा विवाद आयो नि त फेरि।
विवाद आउनु सकेको कस्तो आउँछ त, अनिखेर सदनमा छलफल गर्नु पर्यो नि। विवाद नआउने भए छलफलै गर्नु पर्दैन नि, सिधै कार्यकारीले नियुक्त लागू गरे भइहाल्यो नि।
यही विषय रामहरि खतिवडाले यही विषय उठाउँदाखेरि बाँदरलाई हामी बाहिर बेच्न सक्छौँ, पठाउन सक्छौँ भन्दाखेरि संसदमा यो कुरा त विरोध भयो नि त।
गर्छ विरोध। विरोध गर्नेले बाँदरको, हामी कहाँ त अहिले बाँदर मारेर खाइँदैन नि त, बाँदर मारेर खाने त हाम्रो र्याउटेहरूले मात्रै हो नि त, होइन, जो जङ्गलमै बस्छ। तर हामी सब बाँदरको मात्रा कति, जस्तो पहिला हामी कालिज पनि पाल्न पाउँदैन थियौँ नि त, अहिले तपाईँ फर्ममा उत्पादित कालिजहरू, तित्राहरू, जङ्गली चराहरू, त्यो जङ्गली चराहरू पनि त तपाईँ हामी अहिले बजारमा गएर खुलेआम किनेर ल्याउनु पाउँछौँ नि।
हो।
हिजो कालिजहरू मारेर खाँदाखेरि त मान्छे जेल बस्थ्यो। मृग हरिणहरू पनि घरमा पाल्न पाइँदैन भनिएको छ। मृग हरिणकै अवस्थामा राखेर पाल्न पाइ, त्यो पनि कानुनी रूपले कानुनले नदिया हो।
हजुर।
हाम्रो उद्देश्य के भने त्यसको वंश विनाश गर होइन,
त्यो कानुन संशोधन गरेर गर्न सकिन्छ।
त्यसलाई नियन्त्रण पनि गर। उसलाई मार्नु हामीले पाइँदैन भने उसले चाहिँ हाम्रो पेटा खानै नपाउने गरी बनाउनु पाइन्छ। ल ठिक छ, हरिण जोगाउने भनेदेखि हरिण, मृग, बँदेल, दुम्सी, बाँदर, बाँदरले क्षति भएको ठाउँको त्यहाँको जनतालाई, त्यो जनतालाई सुरक्षित ठाउँमा अर्को ठाउँ कहाँ लिएर राख्ने त? बाँदरले क्षति नगर्ने ठाउँमा ल राखिदियो त्यो पाखो, केही फरक परेन। उसलाई त्यो पाखो बिना नै आय आर्जन हुने ठाउँ र खान पाउने ठाउँ कहाँनिर राख्ने, त्यो विषयमा छलफल गर न। ल बाँदर नमार्ने, बाँदरको लागि एरिया छोडौँ छ नि त। हाम्रो पहाडको जङ्गल बढाउँ, हामी 45% 40% कति हरियाली जङ्गल छोड्छौँ भनेर भन्ने। खेतीयोग्य जमिन भएको ठाउँमा, पानी सुविधा पुग्ने ठाउँमा, डुबा नहुने, बाढी पहिरो नजाने ठाउँमा लिएर गएर पहिरो जाने जग्गामा अर्को जङ्गल थपेर पहिरो नजाने ठाउँमा बस्ती विकास गरेर जङ्गलको सङ्ख्या जङ्गलै भयो। त्यो जङ्गल भएको हुनाले त्यहाँ पहिरोले बस्ती उजाड गराउने ठाउँमा बस्ती अर्को ठाउँमा सुरक्षित ठाउँमा सरो, अनि त्यो बस्तीमा जङ्गल राखे पछाडि जङ्गलको प्रतिशत घटो
घटेन।
होइन। आफ्नो आवश्यकता अनुसार देशको ऐन कानुन बनाएर ठिक छ, हामी अन्तर्राष्ट्रिय स्तरमा कति पर्सेन्टसम्म गर्ने भनेर भनौँ। जस्तो तराईमा, हाम्रो तराईमा जङ्गलबाट धेरै भित्रभित्र भएका बस्तीहरू छन्, जहाँ जङ्गली जनावरको जहिले पनि भएछ, त्यो बस्ती उठाइदिएर उनीहरूको जग्गा उठाइदिएर त्यसलाई जङ्गलमा परिणत गरिदिएर हाइवेको छेउमा लिएर आएर, हाइवेको छेउमा त यसै डिस्टर्ब छ त जङ्गली जनावरलाई। हाइवेको छेउमा जङ्गली जनावरलाई डिस्टर्ब छैन। हरनहरू धेरै बज्दाखेरि चितुवाहरू लोप हुँदै गएर चितुवाहरूको सङ्ख्या, बाघ चितुवाको सङ्ख्या घट्या हुनाले बाँदर मार्ने त चितुवाले हो नि त, रुख चढेर नि बाँदर खाने भने पछाडि चितुवाको सङ्ख्या घट्ने बित्तिकै बाँदरको सङ्ख्या घट्दै बढ्दैन। इकोसिस्टम त भगवान्ले शुद्ध, भगवान्लाई थाहा थिएन रे मारेर खानु हुँदैन भने भएदेखि बाघ चाहिँ किन पैदा गरे, मृग मार्नु हुँदैन भने भए। अनि चरा त्यतिका सबै त्यति राम्रा सुन्दर चरा हुन्छन् भन्दा भन्दै चरा मार्न पाइँदैन भने बाज चिल किन सृष्टि गरे? गिद्धले किन मारेर खाँदैन? मरे पछाडि मात्रै किन गिद्ध खान्छ भने मरेको खानलाई गिद्ध, सडाउन कुरो गलाउनलाई झिङ्गा, औँसा होइन, औँसा प्रत्येक हुन्छन्। गोब्रे किरा गोबरमा लिएर गएर होइन त, गोबर लिएर गएर जम्मै वस्तुहरूको रुखको बिरुवामा टोड्काभित्र पालभित्र लिएर गएर अनि त्यसको मल बिरुवाले पाउने गरी बनाएको होइन। बोट बिरुवा मलले बोट बिरुवा खाने, जनावरको मल बोट बिरुवालाई चाहिने, बोट बिरुवाको भाँगाबिँगा जनावरलाई चाहिने, जनावरको सङ्ख्या बढ्ला भनेर बाघ र चितुवा बनाएको छ, बाघ र चितुवाले त्यसलाई कन्ट्रोल गर्ने होइन। को लाइफ साइकल त्यो जम्मै मिलाएको छैन भने त्यो प्राकृतिक सर्कुलेसन जस्तो छ, प्रकृतिसँग अनुकूल हुने गरी अहिले तपाईँ हाम्रो मानव मान्छेहरूलाई त कसैले ठिक गर्न थालेन नि त।
यो सबै लाइफ साइकलमा जोडिरहेका छन्।
जनसङ्ख्या वृद्धहरूलाई त हामीले अहिले परिवार नियोजनको सिस्टम लिएर आयौँ नि त। मानवीय सङ्ख्या पनि बढ्दै बढ्दै गए पछाडि त बढी हुन्छ नि त। माछालाई माछै खाने गरी बनाइयो नि त। माछाको सङ्ख्या बढ्यो भनेदेखि त भोलि माछा त जल छोडेर जमिनमा आउँछ त
जमिन आएर बाँच्छ र फेरि माछा।
होइन, सिस्टमै त्यो बनिहाल्छ नि। पहिला पनि हामी जलचरबाट होइन यो जीव विकासमा गइसके पछाडि त पहिला त जलबाट आएको छ नि त, जलबाट उभयचर, उभयचरबाट होइन थलचर, थलचरबाट अनि रामापिथेकस, त्यस पछाडि तपाईँ र मेरो हाम्रो भनेर गफ आएको छ नि त, छैन?
ओहो,
वैज्ञानिक तरिकाले त्यो आइछ। धार्मिक रूपमा सुरुमा कुर्म अवतार, त्यस पछाडि गएर मत्स्य अवतार पहिला, त्यस पछाडि कुर्म, त्यस पछाडि बराह होइन, बराह अवतार पछि गएर त्यसपछि गएर अनि मात्रै नरसिंह, मान्छे र के जनावर, जनावर हो कि मान्छे हो, दुई खुट्टे बनाएको छ। त्यसपछि चार खुट्टेबाट होइन, बराह पछाडि नरसिंह, नरसिंह पछाडि परशुराम, परशुराम भए पछाडि बल्ल मान्छे भएर आयो, अब निक्ले भगवान्। अनि राम कृष्ण बुद्ध 10 अवतार यिनै होइनन्
हजुर।
होइन। सबैको विकास हुँदै गए पछाडि अब मान्छे भइसकेर यताउति गरिसके पछाडि लास्टमा युद्ध गरेर होइन, महाभारतमा राम कृष्ण उन्जेलसम्म पनि युद्ध गरिरहेका छन्। त्यस पछाडि बल्ल शान्तिको लागि अनि मात्र बुद्ध जन्मिया छन् भने अहिले हामी अनुकूल जानुपर्छ कि पर्दैन
जस्तै तपाईँले यो रातो, हजुर, जस्तै तपाईँले रातो किताब लिएर आउनु भएको छ नि, खास के हो यो?
हो? अब मैले यति व्याख्या गरिसके पछाडि सभासदको काम के भनेर यो मैले एउटा किताब लिएर आएको छु। यो हो रातो किताब, यो बजेट हो, यो नेपाल सरकारका 3 तहमध्ये एक तहको सरकारको, यो मेरै पालिकाको बजेट हो।
हजुर, रातो किताब।
यो म तपाईँलाई यहाँ एउटा कुरा पढेर सुनाउँछु, जम्मा एक पेज छ, रकमसहित पढ्छु है।
हजुर, हस्,
2 33 94, हेर्नुहोस् है, 94,000 9 लाख 90 करोड, 90 करोड 9,94,233 रुपियाँ टोटल कुल आम्दानी भनेर लेखेको छ है।
हजुर,
हेर्नुहोस् है,
यो तपाईँको नगरपालिकाको पऱ्यो यो।
यो मेरो पालिकाको, हेर्नुहोस् है, यो 79-80मा गर्दाखेरि 80 करोड 5 लाख 68,884 आएको छ है।
ए,
अनुमानित यो साललाई हाम्रो 81को लागि राख्दाखेरि 90 करोड 70 लाख आम्दानी हुन्छ भनेर बजेटको रूपमा यसलाई प्रस्तुत गरिएको छ।
हजुर।
यो पैसा हेर्नुहोस् है, यो उठेका पैसा भन्छु है म तपाईँलाई, यसा पैसा सहित आउँछ। 1 13 13, 1 13 21, 1 1 3 2 1, 1 1 3 2 2, 4 1 4 5 1 5 7, 1 4 2 2 9 भन्ने यो शीर्षक हो है, बजेट शीर्षकहरूको। एकीकृत सम्पत्ति करबाट होइन 48,19,604 रुपियाँ हेर्नुहोस् है। अनि त्यसपछि गएर घरबाल करबाट 48,000 के 4,80,203 रुपियाँ स्थानीय निकायले उठाएको पैसा है यो म भन्दैछु म। 72-72 को बिक्रीबाट प्राप्त 5,87,00,708 के 5,87,07,884 रुपियाँ। अन्य प्रशासनिक सेवा शुल्क मार्फतबाट 4,80,203 रुपियाँ, नक्सा पास दस्तुर मार्फत 30,050 रुपियाँ र सिफारिस दस्तुर बापत गाउँमा अहिले नक्सा पासको गरिसकेकै थिएन, यो नक्सा पास हुनुभन्दा अगाडिको भूकम्प पछाडिको बजेटको अघिल्लो बजेटको कुरा गरिरहेको छु है मैले। तुलनात्मक गत वर्षको भने आइसकेका पैसा हुन्छ, अर्को गए पछाडि ऊ हुन्छ होइन।
81 सालको पऱ्यो यो।
व्यक्तिगत घटना दर्ता गरेर 74 लाख होइन कति भने 7,76,450 व्यक्तिगत घटना बिहे दर्ता यताउति गरिन्छ नि त्यो दर्ताबाट, व्यक्तिगत घटना दर्ताबाट त्यति। नाता प्रमाणित दस्तुर 1,15,610 रुपियाँ, प्रशासनिक दण्ड जरिवानाबाट 7,28,248 रुपियाँ र व्यावसायिक करबाट 10,000 15 लाख 1,15,10,281 रुपियाँ। यो आन्तरिक पैसा उठायो होइन, 8 करोड रुपियाँ पैसा यसरी उठायो। त्यस पछाडि गएर राजस्व बाँडफाँडतर्फबाट हेर्नुहोस् है, यो 72-72मा 5,87,07,844 रुपियाँ 84 रुपियाँ गरेर यो पैसा उठायो। 8,09,33,494 रुपियाँ आन्तरिकबाट उठायो भनेको गाउँबाटै 8 करोड रुपियाँ पैसा गाउँले दाजुभाइहरूले त्यहाँ पैसा तिरे, त्यो हाम्रो क्षेत्रभित्रबाट, त्यो पालिका अन्तर्गतबाट, यो ग्रामीण भेगको एभरेज पालिकामा पर्छ
यो काभ्रे पऱ्यो तपाईँको।
काभ्रेको मण्डनदेवपुरको यो।
हजुर, जहाँ गोकुल बास्कोटा।
अब राजस्व बाँडफाँडतर्फ जानुहोस् है तपाईँ।
अह अह
सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त हुने मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क लगायतका सहित गरेर 8 करोड 30 लाख कति भने 8,03,09,936 रुपियाँ पैसा तपाईँ हामीले तिरेको
कर।
करहरू भन्सार अन्तशुल्क भनेको सिमेन्ट, डन्डी, रक्सी, बियर, चुरोट जम्मैमा लाग्दैछ, त्यो लागेको यिनीहरूबाट सबैलाई बराबर बाँडेर है समानुपातिक वितरण हुन्छ है, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, विभिन्न आधारहरू छन् है यसका
यो त गोकुल बास्कोटाको क्षेत्र पनि पऱ्यो होइन तपाईँको?
बजेटबाट। यो गोकुल बासकोटासँगको कुरा नगर्नु न, यस्ता पाग्रालाई जम्मैको क्षेत्र भइहाल्यो नि, यो समग्र देशको कुरा गरिरहेको छु म होइन, छोडिदिनु। यो त खडेको गरेर ठुलोलाई हान्दैछु म, यी केटाकेटीहरू ती पछाडि ताली पड्काउनेको बारेमा किन कुरा गरिरहनुहुन्छ?
ए
हेर्नुहोस् है, अर्को प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने सवारी साधन कर, सवारी साधनको मात्र करबाट हाम्रो पालिकाले पाएको 2,06,27,570 रुपियाँ। घर जग्गा रजिस्ट्रेसनबाट प्राप्त हुने रकम 6,95,80,472 रुपियाँ पैसा। हेर्नुहोस् है, यस पछाडि हरेक सरकारबाट सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान भन्छ होइन, 39 करोड 71 लाख भनेर आयो। वित्तीय समीकरणको अनुदान भनेर भन्छ, सशर्त अनुदान भन्छ। हेर्नुहोस् है, सशर्त अनुदान पुँजीगत, सम्पूरक अनुदान भने पछाडि सम्पूरक भनेर अर्को अनुदान दिन्छ। प्रदेश सरकारबाट प्राप्त अनुदान भनेर यो 5,58,73,815 रुपियाँ पैसा छ है। यसा वित्तीय समीकरण, सशस्त्र अनुदान होइन, सशर्त अनुदान चालु होइन, सशर्त अनुदान पुँजीगत। यो सशर्त भनेको चाहिँ कस्तो हुन्छ भने पालिकाको पैसा अलिकता हाल्ने, जस्तो 60-40 50-50 50-50, केन्द्रीय सरकारले सशर्त भनेको आधी माथिबाट दिन्छ, आधी स्थानीयले हाल्नुपर्छ होइन। बिना शर्त आउनेमा सिधै अनुदानको रूपमा आयो, यसलाई चाहिँ केन्द्रीय सरकारले दिएको अनुदानको रूपमा यो स्थानीय सरकारले लिन्छ,
40 40-60।
स्थानीय सरकारले लिन्छ यो होइन, त्यो छ। अनि विशेष अनुदान भनेर 36,49,138, जिल्ला समन्वय समिति तथा अन्यबाट छैन। बैङ्क बहुजात ऋण भनेर भनेको छ, पहिलाको पैसा बाँकी र ऋण भने ऋण लिएको छैन यो पालिकाले। यो पैसा मैले उल्लेख कसरी गरेँ भने यो एउटा पालिकाको झन्डै 101 अरबको बजेट हो हाम्रो पालिकामा। 1 अरब मध्ये यसको पनि पुँजीगत खर्च छ, चालु खर्च छ। यसको वित्तीय व्यवस्थापन पैसा प्राय कतिपय पालिकामा भइसक्यो। अब जसले बाहिरबाट ऋण लिएर आएर छुट्टै विकास गर्छन् त्यो होइन, ऋण नल्याउनेसँग वित्तीय व्यवस्थापनको लागि पैसा छुटाउनु पर्दैन। यो पैसा कसले तिर्या?
जनताले,
जनताले तिर्या होइन। अनि यो पैसा मैले दिएँ भनेर विकासको निर्माणको कामलाई मैले दिएँ भन्दै किन हिँडे? ओली मैले 10 अरब लिएर आएर झापाको त्यो विकास गरी मैले भन्छ।
नेताले दिए नेता हो।
तपाईँलाई हामीलाई ठग्या हो कि होइन? हाम्रो समानुपातिक वितरणको पैसा घटाएर झापा लगाए हो कि होइन? धुन्दुले चितवन लगाए हो कि होइन?
जनताले तिरेको पैसामा उहाँहरूको रजगज छ।
उनीहरूको रजगज। अनि आठानेले बुटोल झार्या हो कि होइन? टिकेले नुवाकोट लगाए हो कि होइन? हो कि होइन? डडेलधुरा गएको हो कि होइन? अनि धुन्दुले गोर्खा चुनाव लड्न गए पछाडि गोर्खै पैसा लगाए हो कि होइन? अरू बेलाको भन्दा मैले आयोजना बढी लिएर गएछु भनेर भन्छ उसले। उसले बढी लिएर गयो कि हामीमाथि बदमासी गर्यो, यो प्रश्न हो मेरो। उसलाई फेरि पनि चुनाव जित्नका लागि मैले जितेको ठाउँमा धेरै बजेट पारेँ भनेर भोट जोगाउन लगाए होइन, होइन?
हो,
अनि त्यो भोट जोगाउन लिएर जान पाइन्छ?
जनताले तिरेको करबाट उनीहरूले
जनताले तिरेको पैसाको जस्तो मालपोत रजिस्ट्रेसनबाट यहाँ लेख्यो नि, मालपोत रजिस्ट्रेसनबाट प्राप्त हुने 6,95,80,472 रुपियाँ। यो भनेको धुलीखेलमा मण्डन देउपुर नगरपालिकाको व्यक्तिले धुलीखेलमै गएर मण्डन देउपुरकै जग्गा रजिस्ट्रेसन पास गराउँदाखेरि त्यसमा तिरेको रासोको 60% मण्डन देउपुरमै जान्छ
तिरेको कर, त्यो बापत सरकारलाई तिरेको कर
कर, बाँकी 40% प्रदेश सरकार र केन्द्रीय सरकारमा जान्छ। पैसा कहाँको? मण्डन देउपुर।
मन्टु देवपुरको
जस्तो दिल्ली बजार मालपोतले अस्ति तपाईँलाई मैले कागज लिएर आएर देखाएँ, 3,23,14,10,888 रुपियाँ पैसा दिल्ली बजार मालपोतले गत वर्ष उठायो। त्यसमध्येको रजिस्ट्रेसनको 60% पैसा यही क्षेत्रमा आउँछ क्या। यो पालिका कुन?
काठमाडौँ
काठमाडौँ महानगर। काठमाडौँ महानगरमा यही पैसा, यो पैसा काठमाडौँ महानगरमै जाने हो। यस्ता मालपोत कार्यालयहरू देशमा 135वटा छन् लगभग। एउटा चाहिँ अहिले त्यो जेनजीका भाइ बहिनीहरूकोबाट चलिसकेका छ छैन थाहा छैन, अघिल्लो महिनासम्म 134वटा चालु भइसकेका छन्, चालु
134 चालु भइसक्यो।
34वटा। अब पैसाको कुरो भन्नुहुन्छ भने काभ्रेले 1 अरब 4 करोड रुपियाँ पैसा उठाएको थियो, त्यसमध्ये यसले 6 करोड पाएछ, 6 करोड 95 लाख 7 करोड पाएछ। अर्थात् मण्डन देउपुरबाट मात्रै 11 करोड रुपियाँ पैसा त्यहाँको जग्गाको खरिद बिक्री हुँदाखेरिको रजिस्ट्रेसन पैसा बुझाइएछ। यो सम्झनुहोस् तपाईँले। यस्ता पालिका सय सय करोडका कतिवटा छन्? 753वटा। यसलाई एभरेज मान्ने हो भनेदेखि 7 खरब 75 अरब रुपियाँमा सबै बजेटको काम सकियो, सकियो। हेर्नुहोस् है, त्यसा स्थानीय निकायमा भएका कर्मचारीले खाने तलब पनि त्यही हो, यही पैसामा पर्छ, 100 करोडमै। वृद्ध भत्ता खानेको पनि यसैमा पर्छ। केन्द्रीय सरकारको अनुदान भन्छ नि, अनुदान दिने भनेर। शिक्षकहरूको तलब पनि त्यही नगरपालिकाबाट खुवाउने हो, त्यहाँका हेल्थ पोस्टका कर्मचारीको तलब पनि त्यहीँबाट खुवाउने हो।
यी जम्मै जोडिएर त्यहाँ पुग्ने हो। बुझ्नुभयो? अब यो सबै पैसा त्यहीको जनताले तिरे पछाडि मैले चाहिँ हाली भन्नलाई यिनले आलु चाहिँ कहाँको बेचे रे कि तलब लिएर आएर हाले रे? यिनीहरूले राजस्व कति तिरे रे? सांसदले मेरो पनि कर तिरिया छ भन्नलाई त्यसको त्यो भत्ता आउँछ नि, भत्तामा 15% ट्याक्स काटे हुन्छ। मिटिङमा बसेको भत्ता आउँछ, भत्तामा 15% टिडिएस काटे हुन्छ। अब मलाई भन्नुहोस्, उसको भत्ताबाट 15% ट्याक्स काटे, त्यसले ट्याक्स तिर्या कि सरकारले 85% त्यसलाई दिए,
सरकारले 85% दिएको
उसले 15% तिर्या हो?
होइन, त्यही पैसाबाट कटेको
उसलाई 85% चाहिँ उसलाई दिया हो नि त। भैँसी किन पालिस भनेर रवि लामिछानेलाई ठग करार गर, त्यस पछाडि मात्रै बैठक गर भनेर नारा लागा दिन पनि त हालिदिएको छ नि त। जनता काम गरे हो र त्यो।
होइन।
अनि 50 लाख रुपियाँ दिनौँ कमायो केटोले, किन कमायो किन खान्दिस भनेर 3 महिनासम्म रासोपा र राजेन्द्र ओली र रवि लामिछानेको टिम लागि परे होइन, होइन
हो,
सोडमीवालेहरू। अनि त्यति भन्ने नारा लाउने बाहिर निक्लेर हिँड्ने गरे होइन। अनि त्यो दिनको तलब र भत्ता बुझे कि बुझेनन्? अब त्यो तलब र भत्ता दिँदाखेरि काटेको ट्याक्स, त्यो ट्याक्स तिनीहरूले तिर्या कि राज्यले बढी लेखेर घटिहालिदिए हो? यिनीहरूको त होइन त्यो पैसा। सँगसँगै यिनीहरूले पेट्रोलियम सुविधा भयो, त्यो जबै सुविधा लिन्छन् नि। तर यिनलाई सुविधा किन दिए हामीले? यसको सही सदुपयोग गरून्, जनताबाट उठेको करको समानुपातिक वितरण गरून्।
सही समय सही ठाउँमा प्रयोग गरोस्।
यो कर तिरेर यसरी जनताले तिरेको करको पैसाले बन्दै गरेको बाटो एक वर्ष ढिला भयो भने 365 दिनसम्म जनताले छारो खानुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर 6 महिना अगाडि गरे पनि 180 दिन अगाडि नै जनतालाई छारो धुलो मुक्त गराइयोस्। त्यो गर्नलाई विधि बनाऊ, पद्धति बनाऊ, ऋण खोजेर लिएर आइदिदेऊ, काम नरोक। त्यो भन्नलाई पो सभासद छुन्नु खोज्या त हामीले।
त त्यहाँ हरेक कुराको हकदार चाहिँ उहाँहरू बुझ्न
अब यी डागाहरू के भन्छन् अहिले गएर भनेदेखि, मलाई चुनाव जिताउनुहोस् तपाईँको घर आउने पुल बनाउँछु, मलाई चुनाव जिताउनुहोस् तपाईँको गाउँ जाने बाटो पिच गराउँछु।
बाटो पिच गरिदिन्छ।
पिच गराउनलाई त भौतिक पूर्वाधार भनेर कार किन्ने बित्तिकै 30% तिर्या छ त बाबा।
हरेक ठाउँमा जनता मारमा छन्।
बस तपाईँको बस किन्न गयो भने सार्वजनिक बस किन्दाखेरि पनि त्यसले पनि 30% अब भौतिक पूर्वाधारलाई पैसा हाल्छ त। गाडीमा किने पैसामा 30% हालो, त्यो 30% कसले पैसा तिर्छ? सार्वजनिक बसमा भाडा तिर्ने कसले? भाडा उठाउँदाखेरि त जोडेर उठाउनु पर्छ होइन, जोडेर उठाउनु पर्यो होइन उसले। अहिले 6 लाखमा अथवा 7 लाखमा डिआई आउने भएको भए त्यो डिआईले काभ्रेदेखि काठमाडौँसम्म तरकारी ओसारेर लिएर आएको अहिले एक बोरा आलुको 120 रुपियाँ लिन्छ भने गाडीको रेट कति भयो? 22 लाख पुग्यो। 22 लाखमा गाडी किने हुनाले पो उसले 120 रुपियाँ लियो त होइन। पेट्रोल 160 रुपियाँले हाले हुनाले पो, डिजेल 150ले हाले हुनाले पो उसले 120 रुपियाँ पैसा त्यो एक बोरा आलु पाँचखालबाट काठमाडौँ बजारसम्म लिएर आएको भाडा लियो त। तेल 100 रुपियाँमा झर्या थियो, गाडीको कर 8 लाखमा मात्रै थियो भने जब उसले त्यो भाडा कति लिन्थ्यो? 50 लिन्थ्यो। अब यो 50ले कसलाई फाइदा हुन्थ्यो? कि उपभोक्ताले सस्तोमा पाउँथ्यो कि किसानले बढी पैसा पाउँथ्यो? दुईटालाई आधी आधी गरिदिने हो भनेदेखि खानेलाई पनि अलिक राहत मिल्थ्यो, कमाउनेले पनि दुई पैसा जोगिन्थ्यो। त्यो व्यवस्था म मिलाउँछु चाहिँ नभन्ने होइन। अब यसरी कर लिइसके पछाडि यो पैसा बराबर बाँड्छु म नभन्ने, अब बजेट म हाल्छु भन्ने। यी फटा जितेर गए पनि, हारेर गए पनि, यिनीहरू नासिएर गए पनि, मासिएर गए पनि, कुहिए पनि, जस्तो रवि लामिछाने कहाँबाट जितेर आयो? चितवनबाट।
चितवनबाट
चितवनबाट आएको अहिले कति भयो?
एक वर्ष भयो होइन रवि लामिछानेको, एक वर्ष पनि बढी भयो होइन, कहाँ गएर बसिया छ?
बढी भयो,
जेलबाट अस्ति निक्ले होइन। अनि चितवनमा बजेट गयो गएन, सांसद नभए नि
त्यो त अवश्य गइहाल्छ नि।
गयो गएन। अनि त्यो सांसदले विकास निर्माण गर्ने रहेछ कि पैसा हाल्ने रहेछ कि संयन्त्र र सिस्टमले पैसा आउने रहेछ? सिस्टम पारदर्शी बनाउँछु भनेर उठ्ने कि सांसद तेरो गाउँमा म बजेट पार्छु भनेर निस्किने?
सोझो जनतालाई जतिखेर गुमरामा राख्ने
अर्का पैसा लिएर आएर त्यसैको पैसा आदि खाएर आफू पुटक्क मोटाएर बढी भएको बाँकी रहेको तँ खाला भनेर मैले तँलाई खाना दिनु त भनेर भन्ने। तपाईँ घर गएर तपाईँले पकाएको दाल भात तरकारी तपाईँको घर जम्मै उ गरेर पेटभरि खाएर रहेको, ए बाबु यो बाँकी रहेको तँ खाएस् है भनेर छोडिदिएर मैले तँलाई त्यत्रो खाएस् भनेर छोडे होइन भनेर भने जस्तो कुरो गर नि त यसले त।
भने जस्तै भयो।
तपाईँकै घर भात, तपाईँकै चामल, तपाईँले पकाएको दाल तरकारी अचार जम्मै बनाएको पेटभरि मैले खाएर रहेको चाहिँ रहेको ए बाबु तँ आफै खा म अहिले लागेँ भनेर तँलाई यत्रो मैले खानलाई छोडिदिएँ होइन, त्यत्रो छोडिदिएँ होइन मैले भनेर हिँड्ने पो भयो त यी त।
हजुर,
अनि त्यो भएको हुनाले यस्ता फटा देशको राजस्व चुहावट व्यापक छ, त्यो चुहावट नियन्त्रण गर्छु भन्दैन। अब सभासद भइसके पछाडि हामी दायित्व थाहा छैन, हामी स्वास्थ्यमा सबैलाई पहुँच पुर्याउनका लागि स्वास्थ्य सिधै हुँदैन।
आफूले के गर्नुपर्ने दायित्व नै थाहा छैन।
कुन शीर्षकका पैसा कति लिएर आएर राख्छौँ, कति पैसा वर्षभरिमा हामीलाई सबै जनताको उपचार गर्दाखेरि पुग्छ, त्यति पैसा हामी स्वास्थ्यमा राखेर अनि जनतालाई तपाईँहरूले तिरेको करबाट पहिला त्यसमा ढुक्कले राखौँ है, किनभने बिरामी परियो भनेदेखि त मरिन्छ, उपचार गर्ने पैसा भएन भनेदेखि त के सुकुमासी भइन्छ। त्यसकारण तपाईँहरूले तिरेकै करबाट हामीले यति पैसा चाहिँ उपचारमा वर्षमा हामीलाई 2 खरब लाग्छ, 3 खरब लाग्छ, 4 खरब लाग्छ। यो 4 खरब रुपियाँ पैसा तपाईँहरूको स्वास्थ्यको लागि हामीले छुट्यायौँ, तपाईँहरूलाई जहाँसुकै लिएर गए पनि बचाउने काम मेरो भनेर भन्छु भन्ने मान्छे चाहिन्छ कि चाहिँदैन?
चाहियो।
तर हाम्रो पैसाले फ्रीमा स्वास्थ्य दिन्छु भन्न त पाइँदैन। तपाईँहरूले तिरेको करबाट निश्चित रकम जम्मा गर्छौँ, त्यही पैसाले भ्याएसम्मको उपचार हामी गर्छौँ। तपाईँलाई उपचारका औषधिका सस्तो बनाउने पद्धति होलान् होइन, देशव्यापी रूपमा लिएर जाँदाखेरि कति पैसा पर्छ त्यो होला। एमआरपीमा जसरी बेचिया छ नि त हामीले पेप्सी कोला, कोको कोला, चुरोट, बियर जम्मैको एमआरपी हुन्छ नि त। एमआरपी लेखेका ठाउँको त तपाईँको अहिले पेप्सी कोलामा गएर पेप्सी किनेर खानु पनि त्यहाँ 50 रुपियाँ पर्छ भने तपाईँ सुनसरीमा पनि 50 रुपियाँमै पाउनुहुन्छ पेप्सी। बोटस नेपालको कोको कोला तपाईँ धनगढीमा पनि त्यही रेटमा पाउनुहुन्छ। चुरोट सिमरामा गए पनि सूर्य चुरोटको बट्टाको रेट त्यही रेटमा पाउनुहुन्छ। हो, त्यो हो एमआरपी। त्यसरी एमआरपी बनाएर देशभरि एउटै रेटमा औषधि बेच्नुपर्छ भन्ने विधि बसाल्छु। त्यस पछाडि एमआरपीमा औषधि देखिए पछाडि सो बराबरको तपाईँले उपचारको खर्च पाउने भनेर राख्यो भनेदेखि जनता कहिले मारमा पर्छ? एक, हामी तपाईँहरूले तिरेका पैसाबाट शिक्षामा अहिले हामीले 3 खरब गरेका छौँ, 4 देखि 5 खरब रुपियाँ पैसा लगानी गऱ्यौँ भने बोर्डिङ स्कुल पनि बन्द गर्नु परेन, निजी क्षेत्रको हस्पिटल पनि बन्द गर्नु परेन, निजी क्षेत्रले उत्पादन पनि गरेर लिएर आउनु पाउँछ। तर यो निजी क्षेत्रले जनतासँग होइन, शैक्षिक जनशक्ति भनेको योग्य दक्ष जनशक्ति त्यो राज्यको हो, हामी बनाउँछौँ, त्यही जनतासँग उठाएको पैसाले यहाँ प्रयोग गर्छौँ। जसले पढाए पनि, जस्तो हामीलाई अहिले राज्यले के भयो, निजी क्षेत्रले पनि खोलेर पढाउन पाउने भनिदियो, यसले त हामीलाई खेती गर्ने जस्तो बनाइदियो। 200 जना विद्यार्थी भएको कुनै पनि बोर्डिङ स्कुलले बेला के पर्याप्त तलब कर्मचारीलाई दिएको पनि छैन, बेला तलब दिन पनि सकेका छैन र जनतासँग पनि पैसा लिएको ल्याइ छ त्यसले, र उसको प्रगति पनि छैन छ। अनि 1000-1200 विद्यार्थी हुने विद्यालयले हरेक साल 2 रोपनी 4 रोपनी जग्गा पनि किनेको छ, कलेजको फी पनि 3 गुणा बढी छ, छ कि छैन? भने यो असमानतालाई हामी सबैलाई समान गराउन सक्छौँ नि त। सरकारी विद्यालयदेखि लिएर निजी विद्यालयसम्मलाई दामासाईले विद्यार्थी पढाइदिने, दामासाईले यति पैसाले तैँले पढा भन्ने, कति विद्यार्थी पढाउन सक्छस् त्यतिजना विद्यार्थी बराबर एकजना विद्यार्थी बराबर म 50 लाखका हजारका दरले पैसा दिन्छु वार्षिक। 300 जना विद्यार्थी मिनिमम तैँले पढाउनु पर्छ, लैजा। अब स्थानीय निकायबाट सर तयार गरेर 5वटा विद्यालय छन् भने 1500 जना पढ्ने विद्यार्थी छन् भनेदेखि 5वटा विद्यालयमा पापा 300-300 बाँडिदिउँ। आवश्यक पर्छ भने ढुवानीको गाडीको व्यवस्था गरौँ, धेरै टाढा छ भनेदेखि होस्टलको व्यवस्था गरौँ हो। अनि त्यस पछाडि गएर त्यही विद्यालयमा पढ्न पर्ने एकदेखि होइन नर्सरीदेखि 10 कक्षासम्म नर्सरी किन पढाउनु पर्छ र, बेकार केटाकेटी हेर्ने मान्छे नभए जस्तो होइन, एक दुईवटा विद्यार्थी जब तयार गरौँ, त्यो विद्यार्थीले 12 कक्षासम्म पढ्दाखेरिको विद्यार्थीको सङ्ख्या सर गणेर लिएर जाउँ, 4000 छन् भने एउटा विद्यालयले 400 जना विद्यार्थी पढाउनु पर्ने, एउटा विद्यार्थी बराबर 50,000 राज्यले पैसा दिन्छ भनेर 10वटा विद्यालय, सरकारी 4वटा 6वटा प्राइभेट, 10वटा विद्यालयलाई विद्यार्थी बाँडिदियो भने होइन, एउटा विद्यार्थीको 50 लाख आए पछाडि 2 करोड रुपियाँ पैसा आयो एउटा विद्यालयलाई, आयो कि आएन? 2 करोड रुपियाँ पैसा आए पछाडि 400 जना विद्यार्थी भएका ठाउँ 20 जना शिक्षक बसे भने एउटा शिक्षकले 8 लाखका दरले तलब लिएर गयो भनेदेखि वर्षको 8 लाखका दरले तलब दियो भनेदेखि 8 दुना 16, 1 करोड 60 लाख गयो होइन। बाँकी रहेको 40 लाखले मसलन्द र अन्य खर्चहरू पुग्छ कि पुग्दैन? पुग्यो। 8 जनाले 8 लाख पाउनु भनेको उसको सञ्चय कोष, इन्सुरेन्स, ओल्ड एज पेन्सन सबै कटाएर पनि 6 लाख रुपियाँ पैसा हातमा हालियो भनेदेखि मासिक 50,000 रुपियाँ पैसा शिक्षकको हातमा पऱ्यो कि परेन? सबैकोमा पऱ्यो। 20 जना विद्यार्थीहरू शिक्षक भएर 400 जना विद्यार्थी पढाउँदा एकजना विद्यार्थीको भागमा शिक्षकको भरमा 20 जना आउँछ। 20 जना विद्यार्थीलाई C+ आउने गरी पढाउन सक्दैन मास्टरले, प्रडक्ट त्यो आउँछ। यो हामी गरौँ न, हामीलाई प्राइभेट बन्द गर्नु नि छैन, सरकारी मात्रै चलाउनु नि छैन, सरकारी र प्राइभेटको एकनास बनाउनु छ, एकनासले हामीलाई विद्यार्थी पढाएर निकाल्नु छ। 12 कक्षा पछाडि सरकारले लोन दिन्छ, आफै पढ्छ, बाबुआमाले पैसा हाल्नु पर्दैन, डाक्टरका नाम निकाले पनि सरकारी ऋण, इन्जिनियर भए पनि सरकारकै ऋण, सबै ऋण। बिचा मरो भने प्रोभिजन फर ब्याड डेप्ट चाहिँ 1% राखौँला, अनि त्यस पछाडि उसले पास भए पछाडि जाहिर खाए पछाडि कमाइबाट कटी हुने गरी 2% ब्याजमा पैसा दिन्छु भनेर राखिदियो भने कुनै पनि बाबुआमाले छोराछोरी पढाउनलाई पैसा खोज्नुपर्छ?
परेन, परेन,
पर्छ? अनि सिधै हो, डाक्टर पढाउनलाई 60 लाख लाग्छ, सुनिल शर्मालाई तैँले 10% विद्यार्थीलाई फ्रीमा पढा भन्दै जानुपर्छ, सबै फ्री हो त।
परेन, त्यति हो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छ।
हस् त, नमस्कार।